चलचित्र लेखनबाट निर्देशन यात्रामा डेब्यू गरेका निर्देशक एम थापाको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र राजा रानीको निर्माण पक्षले केही समय अघि मात्र टिजर सार्वजनिक गरेकोमा चलचित्रको प्रसार प्रसारलाई थप मजबुत बनाउनको लागि निर्माण पक्षले आजबाट चलचित्रमा समावेश गीत सार्वजनिक गरेको छ। सार्वजनिक गरेको उक्त चिप्पक चिप्पक गीतमा राजेन्द्र थापाको शब्दमा सङ्गीतकार दीपक शर्माको सङ्गीत रहेको छ भने नरहरि प्रेमी र सुमिनाको स्वर रहेको छ। नाजिर हुसेन र केकी अधिकारीमाथि छायाङ्कन गरेको उक्त गीतमा विक्रम स्वारको नृत्य रहेको छ। आर्यन फिल्म्सको ब्यानरमा निर्माण भएको उक्त चलचित्रमा नाजिर हुसेन, केकी अधिकारी, रामेश्वर चौरासिया लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। पौष 21 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र राजा रानीमा पश्चिम तराईको जनजातिको प्रेम कथामा आधारित रहेको चलचित्रका निर्माण पक्षले बताएका छन्। राजा रानीलाई रमेश एमके पौडेलले निर्माण गरेका छन्।
चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा। चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
कलेजामा मिठा प्यार कसले भर्यो,
गन्नामा मिठा रस जसले भर्यो।
हे कलेजामा मिठा प्यार कसले भर्यो,
गन्नामा मिठा रस जसले भर्यो।
कसरी भो परेमा तोहरे साथमा,
जसरी आयो चाँदनी अन्धेर रातमा। चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा। चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
हाल प्रदर्शन भइरहेको र भोलि शुक्रबारबाट प्रदर्शनको दोस्रो हप्ता प्रारम्भ गर्न लागेको चलचित्र फाटेको जुत्ताको सिक्वेल निर्माण हुने भएको छ। चलचित्रका निर्माता अर्जुन कुमारले चलचित्र फाटेको जुत्ताले सफल व्यापार गरेको उपलक्ष्यमा आयोजना गरेको सक्सेस पार्टीमा उक्त घोषणा गरेका छन्। निर्माता अर्जुनले अर्को वर्ष वैशाख 1 गते प्रदर्शन गर्ने गरी चलचित्र फाटेको जुत्ताको छायाङ्कन चाँडै सुरु गर्ने पनि बताएका छन्। फाटेको जुत्ताले दर्शकहरूको सकारात्मक प्रतिक्रियाको साथ माया पाएको कारण यसको दोस्रो भाग बनाउन लागेको जानकारी दिएका छन्। सिंगल र मल्टिप्लेक्समा अझै पनि व्यापार राम्रो गरिरहेको उक्त चलचित्रको सिक्वेललाई फाटेका जुत्ता दुईका निर्देशक निकेश खड्काले नै निर्देशन गर्ने बताएका छन्। प्राय सबै कलाकारहरू फाटेको जुत्ताकै रहने उक्त चलचित्रमा नायिका प्रियंका कार्की भने नदोहोरिने बताएका छन्। सक्सेस पार्टीमा सौगात र अर्जुनको उपस्थित रहेको थियो भने चलचित्रकी नायिका प्रियंका भने अनुपस्थित रहेकी थिइन्। नायक सौगात मल्लले फाटेको जुत्ता दुईमा पनि अनुबन्धित हुन पाउँदा खुसी लागेको र आफूले पाएको भूमिकालाई न्यायपूर्वक निर्वाह गर्ने कोसिस गर्ने बताएका छन्। चलचित्र ड्रिम गर्लको अब निर्माण हुने भएको छ। निर्देशक ऋषिराज आचार्यको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रको बिहिबार राजधानीको महाराजगञ्ज स्थित होटल साम्बलामा शुभमुहूर्त गरिएको छ। निर्देशक ऋषिकै लेखन निर्देशन रहेको चलचित्र ड्रिम गर्लमा आसमा गिरीलाई ड्रिम गर्लको भूमिकामा देख्न पाइने भएको छ। आसमालाई यसअघि चलचित्र म त तिम्रै हुँ, तिमीसँग र ब्ल्याकमा अभिनय गरिसकेका नायक आकाश श्रेष्ठले साथ दिँदैछन्। दक्षिण भारतको रिल एन्ड रियल सिनेमा र निर्देशक ऋषिराजको आरबी मुभिजको संयुक्त ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्र शुक्रबारदेखि फ्लोरमा जाने पनि बताइएको छ। अर्जुन शर्मा र निर्देशक आचार्य स्वयं निर्माता रहने चलचित्र ड्रिम गर्लका सहनिर्मातामा भने रामेश्वर धिताल र रिल एन्ड रियल सिनेमाका तर्फबाट अन्टो रोचारोवन रहेका छन्। चलचित्रमा आकाश र आसमाका साथमा सरोज खनाल, अर्जुन श्रेष्ठ, विल्सन विक्रम राई, रूपा सुवेदी, पूजा पराजुली, लक्ष्मी गिरी, सुरवीर पण्डित लगायत कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाइनेछ। राजधानी मुस्ताङ रारातालका साथै कतारका विभिन्न स्थानहरूमा छायाङ्कन गरिने उक्त चलचित्रमा अर्जुन पोखरेलको सङ्गीत, राहुल राईको छायाङ्कन, गम्भीर विष्टको नृत्य, सम्राट बस्नेतको द्वन्द्व निर्देशन र नवीन निरौलाको सम्पादन रहनेछ।
निर्देशक बसन्त निरोलाको निर्देशनमा निर्माण भएको चलचित्र मेला, साप्तेन भुटियाको निर्देशनमा निर्माण भएको चलचित्र तान्दो, शङ्कर कार्कीको निर्देशनमा निर्मित चलचित्र रोमियो र द्वन्द्व निर्देशक एनभी महर्जनको निर्देशनमा निर्माण भएको चलचित्र सकस आजबाट एकसाथ प्रदर्शनमा आएको छ। सम्भवतः चलचित्रको बजारमा यस वर्षको सबैभन्दा ठूलो भिडन्त मानिएको यस चलचित्रहरूमा अभिनेता दयाहाङ अभिनीत चलचित्र तान्द्रो बाहेक अन्य तीन चलचित्रहरू सिंगल हल लक्षित छन्। राज राधिका एन्टरटेनमेन्टको प्रस्तुति र हरिपन्तको लेखनमा तयार भएको चलचित्र मेलामा सलुन उपस्थित आमेश भण्डारी, अशिष्मा नकर्मी, बसन्त भट्ट, निरज श्रेष्ठ लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ भने दोभान फिल्म्सको प्रणालीको ब्यानरमा अक्कल सिंह प्रस्तुतकर्ता रहेको र राजधानीमा फस्टाउँदै गएको गुण्डागर्दीको कथावस्तुमा आधारित चलचित्र सकसमा विल्सन विक्रम राई, सुन्दर श्रेष्ठ, महिमा सिलवाल, सुषमा कार्की, रविन्द्र खड्का, श्याम राई लगायत कलाकारहरूको अभिनय रहेको छ। त्यस्तै ल्याङ ल्याङ बोलको गीतका कारण चर्चामा रहेको HRK प्रोडक्सनको निर्माणमा तयार भएको चलचित्र रोमियोमा हसन राजा खान, मेलिना मानन्दर, निशा अधिकारी, ओसिमा बनु, विष्णु प्रतापको मुख्य भूमिका रहेको छ भने चलचित्रमा त्रिकोणात्मक प्रेम कथालाई उठान गरेको बताइएको छ। प्रेम र एक्सन पस्किएका यी तीन चलचित्रसँग तत्कालीन माओवादी कालमा घटेका घटनालाई पर्दामा देखाउन खोजिएको चलचित्र तान्द्रोको भिडन्त हुने भएको छ, जसमा विक्रम सम्वत 2060 साल चैत 28 गते लमजुङको छैलुङ गाउँमा तत्कालीन माओवादीको सांस्कृतिक टोलीलाई राज्य पक्षबाट खटिएका सुरक्षा फौजले आक्रमण गरेको घटनालाई देखाइएको छ भने चलचित्रमा दयाहाङ कालवा, रामबाबु गुरुङ, सरस्वती चौधरी, राजन खतिवडा, अरुणा कार्की, कमलमणि नेपाल, मणिराज पोखरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ।